कमल बजार मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूको माझमा। आज एउटा विशेष भिडियोको साथमा उपस्थित भइसकेको छु म हिक्मत नेपाली। लामो समयदेखि समाज सेवामा आबद्ध हुनुहुन्छ, सामाजिक अभियन्ताको रूपमा पछिल्लो समयमा चर्चित पनि हुनुहुन्छ। यो क्षेत्रमा उहाँको नाम धेरैलाई अहिले मनमा बसाउन सकिने खालको एउटा माहौल बनेको छ। विभिन्न सामाजिक कामहरू, चाहे त्यो स्कुलका भवन निर्माणको कुरादेखि लिएर होस् अथवा असहाय गरिबहरूको सेवा, दिनदुखीहरूको सेवामा समर्पित भएर होस्, उहाँले हरेक काम समाजका लागि गर्नुपर्छ र सामाजिक भावना मनमा ल्याउनुपर्छ भनेर लागिराख्नु भएको छ। देवी राम सञ्ज्याल र अहिले उहाँको नाम चाहिँ देवेन्द्र सञ्ज्यालको रूपमा सामाजिक सञ्जालमा चर्चित हुनुहुन्छ अथवा परिचित हुनुहुन्छ र कमल बजार आसपासका अधिकांश मान्छेहरूले उहाँलाई मनमा बसाउन सफल हुनुभएको छ र उहाँको सामाजिक जीवनसँग जोडिएका कुराहरूसँगै उहाँको यो समाजसेवाको भावना कसरी उत्पन्न भयो र समाजसेवामा अहिले हाल के के गरिराख्नु भएको छ, यस विषयमा पनि उहाँले जानकारी गराउनुहुनेछ। सबैभन्दा पहिले म स्वागत गर्न चाहन्छु देवेन्द्र सञ्ज्यालज्यूलाई। स्वागत छ कमल बजार मिडिया युट्युब च्यानलमा तपाईँलाई।
नमस्कार, धन्यवाद छ हजुरलाई पनि कम्तीमा मेरो केही कुराहरू यहाँ समक्ष राखिदिने एउटा अवसर प्रदान गर्नुभएको छ, यसको लागि आभारी पनि छु म हजुरहरूप्रति।
हजुर, पक्कै पनि यहाँको काम देखेर हामी पनि प्रभावित छौँ। त्यसै गरी सम्पूर्ण समाजले पनि तपाईँलाई एउटा जिम्मेवारी, रेस्पोन्सिबिलिटी पनि दिएको अझ बोध गर्नु भएको छ होला, किनभने तपाईँले यो काम थाल्नेदेखिकै कुराहरू जाउँ, सुरुमा त तपाईँ एउटा शिक्षण सेवामा पनि आबद्ध हुनुहुन्छ होइन, अध्यापनको पाटो त छँदैछ।
हजुर,
त्यसपछि एउटा विद्यालयमा तपाईँले जसरी विद्यार्थीहरूको बस्ने असुविधा देखेर यो फर्निचरको एउटा कसरी व्यवस्थापन गर्ने भन्ने पाटोदेखि सुरु गरेर अहिले एउटा भवन पनि बन्दैछ भने त्योभन्दा पहिलेदेखि लिएर अहिले थुप्रै काम गरिराख्नु भएको छ, तर सुरुवात चाहिँ यो कसरी भयो, योतिर जाउँ।
म विगत करिब यही मुलीमा कमल बजार अछामको शिशु बदनी माविमा नै विगत 10 वर्षदेखि म अङ्ग्रेजी शिक्षकको रूपमा कार्यरत थिएँ।
हजुर
अब अहिले स्थायी भइकन म यो कालिका आधारभूत विद्यालयमा प्रभावको जिम्मेवारीसहित त्यहाँ म गइसके पछाडि हुन त त्यसपछि लगत्तै लकडाउनको अवधि पनि सुरुवात भयो र शैक्षिक गतिविधिमा धेरै संलग्न हुन पाइएको छैन।
हजुर हजुर हो हजुर
तथापि त्यहाँ गइसके पछाडि विद्यालयको जुन अवस्था थियो, त्यो त्यहाँको भौतिक अवस्था अथवा भनौँ शैक्षिक गतिविधिको अवस्था, यी सम्पूर्ण कुराहरू हेर्दाखेरि सुरुवातीमा त एकदमै तपाईँको हाम्रो यहाँको भन्दाखेरि गाईखोट जस्तो अवस्थाको क्लासरुमहरूमा विद्यार्थीले धुलोमा भुइँमा बसेर एकदमै प्रष्टसँगै आकाश निहाल्न मिल्ने खालको त्यो तपाईँको त्यो छाना भएको कक्षा कोठामा बसिराख्दाखेरि उनीहरूको भविष्य कता गएको होला, उनीहरूले पाउनुपर्ने जुन शिक्षाको गुणस्तर हो, जुन विषयवस्तु हो, जुन अवसर हो पाउनुपर्ने, त्यो पाए त भन्ने प्रश्नबाट म यहाँ जागृत भएको थिएँ।
हजुर
त्यसभन्दा पछाडि विभिन्न ठाउँहरूमा कुरा राखियो र सम्बन्धित निकायहरूबाट पनि मैले यो कुराहरू उहाँ समक्ष पनि मैले फरवर्ड गरेँ, तर हामीले आवश्यक अनुसार त्यहाँबाट एक खालको सहयोगको अवस्था नआइसके पछाडि स्वैच्छिक रूपमा अब सार्वजनिक रूपमा यसलाई चाहिँ उठान गर्नुपर्छ र जसरी हुन्छ सुरुवाती हामीले विद्यालयमा फर्निचरहरू व्यवस्थापन गर्न सक्यौँ भने पनि विद्यार्थीहरू त्यहाँ बसेर कम्तीमा पठन पाठन गर्न सक्ने, लेख्न पढ्न सक्ने अवस्था अलिकति सहज होला भन्ने कुराबाट मोटिभेट भइएको थियो।
हजुर हजुर
तर त्यो बिचमा अब म त्यति बेलासम्म धेरै यो मिडियामा म एक्टिभ पनि थिइनँ र साथीहरू बिचमा एक खालको सम्पर्क पनि थिएन, तर कसरी गर्ने भन्ने कुरा थियो। र बिचमा बिस्तारै कुरा बढ्दै जाँदाखेरि हाम्रो नेपाल सरकारको पूर्व सचिव हुनुहुन्छ भीम उपाध्याय सरसँग कुरा भयो मेरो, र उहाँले यो बिचमा सहजीकरण गरिदिनु भयो।
हजुर
जे होस् हाम्रो फर्निचरको लक्ष्य राखेका थियौँ हामीले खरिदको लागि करिब 50 सेट 50 जोडा, त्यसमा उहाँले हाम्रो विद्यालयको तर्फबाट एउटा सहयोगको अपिल गरिदिनु भएको थियो आफ्नो फेसबुक पेज मार्फत, र त्यसमा धेरै मनहरू, सहयोगी मनहरू जोडिनु भयो।
हजुर हजुर
देश विदेशबाट वृद्धहरूले आफ्नो यो भत्ताबाट समेत कटौती गरेर त्यहाँ पनि सहयोग गर्नुभयो। प्रदेशमा रहेर आफ्नो दुई छाक गुजारा गर्न एकदमै कठिन अवस्थामा भएका मनकारीहरूले पनि आफ्नो एक छाक काटेर त्यहाँबाट पनि केही रकम बचाएर विद्यालयलाई सहयोग गर्नुभयो।
हजुर हजुर
त्यो एकदमै सम्माननीय छ। म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु, नमन गर्दछु।
त्यस पछाडि हामीले फर्निचरहरू ल्याइसके पछाडि पर्याप्त कक्षा कोठाहरू पनि थिएन। त्यहाँ दुई कोठे साबिकको जिल्ला शिक्षा कार्यालय मार्फत प्राप्त भएको दुई कोठे भवन थियो, एउटा कार्यालय प्रयोजनमा प्रयोग भएको थियो भने एउटा कोठा मात्रै बाँकी थियो। अनि फर्निचरहरू हामीसँग राख्ने ठाउँ नभइसके पछाडि यसपछि अब क्लासरुमहरू, कक्षा कोठाहरू पनि हामीले व्यवस्थापन गर्नु पर्यो, हामीलाई चाहियो भन्ने कुरा आइसके पछाडि अब
हजुर।
यसरी सम्बन्धित निकायहरूबाट त्यति धेरै जति चासो दिन पर्थ्यो अथवा तपाईँको जति त्यहाँ सरसहयोग हुन पर्थ्यो, यहाँ कस्तो भन्दाखेरि तपाईँको पूर्वाधार भएको विद्यालयहरूमाथि अझै पूर्वाधारहरू थप्ने अथवा आवश्यकताको आधारमा तपाईँको योजनाहरू दिने अथवा चाहिँ संरचनाहरू दिने, त्यो अलिकति परिपाटीको केही कमी जस्तो मैले त्यहाँ ग्याप भएको जस्तो पनि फिल गरेँ यो कुराले गर्दा।
हजुर। ओहो। हजुर।
त्यो भइसके पछाडि उहाँ मार्फत फेरि उहाँ हाम्रो चाहिँ भीम उपाध्याय सरले के गर्नुभएको थियो भन्दा कम्तीमा ल ठिक छ सर, हामीले फर्निचरसम्मको टार्गेट मैले मिट गरिदिन्छु, 3 लाखको लक्ष्य राखेका थियौँ हामीले 50 जोडा सेटको लागि।
हजुर। हजुर।
त्यो सङ्कलन भइसके पछाडि अब कक्षा कोठा आवश्यक भयो हामीलाई, यो बनाउनु पऱ्यो भन्दाखेरि मैले उहाँले त्यो बिचमा त्यसपछि त्यो अभियानलाई उहाँले रोकिदिनु भयो, किन भन्दा उहाँसँगको लक्ष्य नै त्यही थियो, फर्निचर खरिदसम्मको थियो 50 जोडा।
हजुर। ओहो।
त्यसपछि ठिक छ देवेनजी, अब हजुरले अगाडि बढाउँदै जानुहोस्, गाह्रो साह्रो त्यस्तो अब कठिन अवस्था आएछ भने म पनि हेरौँला, किन भन्दा एउटा खालको सामाजिक काम गरिराख्नु भएको छ विद्यालयको निम्ति जुन राज्यले गर्नु पर्थ्यो, अब हजुरले अग्रसर हुन चाहनु भएको छ र यो गर्न खोज्नु भएको छ भने हामी सहयोग गर्छौँ, हामी छौँ, साथमा छौँ हजुरको पनि भन्ने खालको कुरा गरिसकेपछि त्यस विषयमा रहेका विभिन्न साथीहरूसँग मेरो फेसबुक मार्फत कुराकानी बढाएँ मैले। यो कुराहरू उहाँसँग यो प्रस्ताव राखिसके पछाडि ठिक छ, हामी सहयोग गर्न तयार छौँ, गर्दै जानुहोस्, तपाईँले धेरै राम्रो कामको एउटा खालको सोच ल्याउनु भएको छ, नानी बाबुहरूको लागि विद्यालयको निम्ति यो एउटा एकदमै कोसेढुङ्गा नै साबित हुनेवाला छ भन्ने खालको एउटा सकारात्मक उहाँहरूको त्यो सुझाव पाइसके पछाडि एउटा अझ मलाई चाहिँ तपाईँको थप हौसला पनि मिल्यो होइन। र त्यसै गर्दै जाँदाखेरि अहिले हाम्रो त्यस बिचमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत पनि 2 कोठा निर्माणाधीन छ र हामीसँग यो दान सहयोगबाट निर्माणाधीन 2 कोठा गरिकन 4 कोठाको भवन निर्माणाधीन छ अहिले।
हजुर। हजुर।
ओके,
विद्यालयको भवन निर्माण जस्तो एउटा महत्त्वपूर्ण काम यसरी तपाईँको विभिन्न सहयोगी दाता, मनकारी दाताहरूबाट प्राप्त रकमले जसरी यो काम सम्पन्न हुँदैछ, त्यति मात्र होइन, तपाईँका कामहरू हामीले सामाजिक सञ्जालमा निहालिरहेका पनि थियौँ। दुखी असहायहरू सायद हाम्रो कछेराज्यूको उपचारका लागि रकम सङ्कलनको कुरा होस्, फेरि यतापट्टि हाम्रो गगन सिंह विश्वकर्माजीको लागि पनि सहयोगका लागि रकम जुटाउने काममा महत्त्वपूर्ण सहयोगका लागि तपाईँले त्यो काम गरिरहँदा यस्तो भावनाहरू मोटिभेट हुने विभिन्न प्रेरणा पनि होला, प्रसङ्ग पनि होला, आफूलाई मनमैदेखि लागेको कुरा पनि होला। यो काम गरिरहँदा साथ सपोर्ट के कस्तो आइराखेको छ, फिडब्याक कस्तो आइराखेको छ?
एकदम ठिक कुरा गर्नुभयो।
हजुर।
अब यहाँ कस्तो छ भन्दा मैले विद्यालयको निम्ति गरेको काम एउटा मैले त कसरी लिन्छु भन्दाखेरि राज्यप्रतिको हाम्रो जिम्मेवारी र हाम्रो कर्तव्य बोध हुन पर्यो हामीमा पहिलो कुरा।
हजुर।
र त्योभन्दा पछाडि पदीय जिम्मेवारी त मसँग एउटा छँदैछ, त्यो बाहेक थप समय अथवा थप समयमा पनि तपाईँको सामाजिक क्षेत्रमा जस्तै हाम्रो यो सर्पजीव कसेराको जुन दुरावस्था एकपटक हामीले मलाई एकजनाले प्रस्ताव राख्नुभयो, यस्तो अवस्थामा हुनुहुन्छ, क्यान्सरले दुइटै खुट्टा काटेर एकदमै तपाईँको अशक्त रूपमा बेसहाराको रूपमा रहनु भएको छ, एकछिन गएर कम्तीमा भेटौँ, उहाँलाई केही सहयोग गर्न सकिन्छ कि, कुनै त्यस्तो मनकारीहरूको सहयोग यहाँसम्म पुर्याइदिने एउटा माध्यम बनिदिन सक्नुहुन्छ, तपाईँ गरिदिनु पर्यो भन्ने खालको कुरा भइसकेपछि हामी गएका थियौँ उहाँलाई भेट्न।
हजुर। हजुर।
उहाँको त्यो अवस्था हेरेँ मैले, साँच्चै मानव सेवा नै सबैभन्दा ठुलो कुरा हो।
ओहो।
यहाँ अहिले कस्तो छ भन्दाखेरि मान्छे आत्मकेन्द्रित छन्, व्यक्ति केन्द्रित छन्, विभिन्न केही न केही स्वार्थबाट प्रेरित भइकन कामहरू गरिरहेका छन्। मलाई के लाग्छ भन्दा जीवन समर्पण हो, सेवा हो, त्याग हो, सकिन्छ जति सकिन्छ अरूको सहयोगको निम्ति तत्पर रहनुपर्छ भन्ने कुरा एकातिर भयो भने अर्कोतिर सामाजिक दायित्व पनि हो हाम्रो।
हजुर।
एउटा सामाजिक प्राणीको रूपमा यो समाजमा हामी बसिसकेपछि राष्ट्रप्रति मात्रै होइन, तपाईँको समग्र विश्व मानव जातिहरूकै निम्ति सहयोगमा हामीले सधैँ तत्पर रहनुपर्ने कुरा छँदैछ। यही बिचमा मैले उहाँसँग सामान्य एउटा कुराकानी गरेको थिएँ मैले हाम्रो त्यो कसराजीको, त्यो कुरा मैले साथीहरूको बिचमा राख्दाखेरि देश विदेशबाट सहयोग प्राप्त भएको छ उहाँलाई।
हजुर।
भारतमा विशेष गरिकन यो सहयोग मेरो काममा तत्पर रावत, त्यसपछि गएर सुरेश विश्वकर्मा अनि रोहित भाइ, रोहित वड हुनुहुन्छ, उहाँहरूले त्यहाँबाट संयोजन गरिदिनु भएको थियो।
हजुर।
त्यसपछि गएर हामीलाई अमेरिकाबाट अनि इजरायलबाट पनि सहयोग प्राप्त भएको थियो। र यो सहयोग पैसाको मामलामा तपाईँको सानो ठुलो जतिसुकै भए पनि यहाँ तपाईँको हार्दिकता जोडिएको छ, भावना जोडिएको छ सहयोगको।
हो। हजुर। जोडिएको छ।
रकम धेरै हुँदाखेरि त्यो सहयोगको भावना ठुलो हुने र सानो हुँदा कम हुँदाखेरि कम हुने हुँदैन। त्यो उहाँप्रतिको देखाउनु भएको जुन सद्भाव थियो, म सबैप्रति उहाँलाई फेरि पनि यो हजुरको यो मिडिया मार्फत पनि उहाँप्रति मैले फेरि नमन गर्न चाहेँ। किन भन्दा बेसहारा अहिले त्यसपछि गएर अर्को हुनुहुन्छ एकजना हाम्रो गगन सिंह विश्वकर्मा, जुन हजुरले भन्नुभयो प्यारालाइसिस भइकन दुईटै खुट्टा उहाँको नचल्ने अवस्थामा हुनुहुन्छ। अर्काको घरमा बस्नु भएको छ, केही दिनको लागि सायद बस्न दिनुभएको होला।
हजुर।
भुइँमा एकदमै अहिलेको यो चिसोमा पनि भुइँमा केही पनि छैन उहाँसँग, भुइँमै बस्नु भएको छ।
हो।
हामीले सुरुवातीमा उहाँलाई केही खाद्यान्न उपलब्ध गराएका थियौँ। म त्यहाँ पनि भावुक भएँ हेर्नुहोस् त्यो देखेर। कम्तीमा अब यो अवस्थामा हामीले दीर्घकालीन रूपमा यसलाई समाधान त गर्न सक्दैनौँ, फेरि पनि तत्कालै उहाँलाई केही गर्न सकिन्छ भनेपछि गर्नुपर्छ हामीले है भन्ने कुरा भइसके पछाडि उहाँको उपचार र खाद्यान्न सहयोगार्थ भनेर हामीले केही अपिल गरेका थियौँ उहाँलाई सहयोगको लागि र विभिन्न ठाउँहरूबाट सहयोग दिनुभएको छ।
हजुर। हजुर।
उहाँ सहयोगीहरूलाई पनि धन्यवाद दिन्छु।
हजुर।
त्यो सहयोग प्राप्त भइसके पछाडि उहाँलाई पहिलो कुरा त उपचार गरिदिनु पर्ला भन्ने कुरा छ।
हजुर।
त्यसभन्दा पछाडि थप अब उहाँको अवस्था के हुन्छ त्यो अनुसार हामी गरौँला।
अब यो सामाजिक कामहरू गर्दै जाँदा धेरै ठाउँबाट सहयोग समर्थन त प्राप्त हुन्छ, आर्थिक रूपमा सपोर्ट पनि प्राप्त हुन्छ, कहीँ कहीँ चाहिँ औँला उठाउने काम चाहिँ हुन्छ। यो उठाइएको रकम सम्बन्धित ठाउँमा काम भयो कि भएन भन्ने प्रश्न उठाउनु पनि स्वाभाविक होला, तर पनि कोही बढी नै क्रिटिसाइज गर्ने काम पनि हुन्छ कतैबाट होइन। अहिले तपाईँले गरिरहेको कामबाट बढी चाहिँ तपाईँको धन्यवाद दिने काम मात्र भएको छैन कि अथवा अन्य केही तपाईँको समालोचनात्मक कुराहरू, आलोचना गर्ने कुराहरू पनि आउँछ होला है, अलिअलि केही के छ?
यसमा कस्तो छ भन्दा सर, अब सबै मानिसहरू सकारात्मक सोचका पनि रहँदैनन्। यो समाजमा यस्तो खालको मान्छेहरू हुन्थ्यो भने त उहिले नै रामराज्य नै तयार हुन्थ्यो होला।
हजुर। हो हो।
यहाँ सबै खालको मिश्रित मानिसहरू देख्छौँ हामीले, व्यवहारमा पनि सोचमा पनि।
हजुर।
यो विभिन्न परिस्थितिले पनि त्यसो बनाउँछ होला। अब यो कस्तो लाग्छ भन्दा मलाई हजुरले भने जस्तै सहयोगहरू हामीले सङ्कलन गऱ्यौँ। हाम्रो कसेराजीको लागि पनि 1,30,000 रुपियाँ हामीले यो कमलबजार नगरपालिकाको नगर प्रमुख, उपप्रमुख, कार्यकारी र वडा अध्यक्ष लगायत अरू हाम्रो समाजसेवीहरूको प्रत्यक्ष रहबरमा उहाँहरूले नै हस्तान्तरण गर्नुभएको थियो।
हजुर। हो।
त्यस पछाडि त्योभन्दा बाँकी हामीले उहाँहरूलाई 7,000 भन्दा त्योभन्दा बढा के अरे अझ बढाएर खाद्यान्न सहयोग पहिल्यै गरिसकेका थियौँ।
हजुर।
अब अर्को मैले आफ्नो फेसबुक मार्फत पनि मैले सबैको यो जति पनि सहयोग जसको लागि प्राप्त भएको छ मैले क्रम सङ्ख्या राखेर 1 2 3 4 नै राखेर मैले सार्वजनिक गरिदिएको छु।
हजुर। ओहो।
यसमा मलाई के लाग्छ भन्दा मैले मेरो आफ्नो व्यक्तिगत केही खर्च होस्, तर यसरी चाहिँ त्यहाँ सम्बन्धित ठाउँमा जसले जसलाई दिनुभएको थियो म माध्यम बनेर त्यहाँ पुर्याइदिएको मात्र छु।
ओहो। हजुर।
अब जेसुकै भने पनि मैले आफूले गरेको कामलाई पूर्ण रूपमा आत्मसन्तोष छ र यो सेवाको काममा अब हजुरले भने जब केही एक दुईजनाबाट अथवा यो सदुपयोग भयो भएन सम्बन्धित ठाउँमा पुग्यो पुग्यो राख्ने कुरा स्वाभाविक पनि हो।
हो। हजुर।
राम्रो पाएको छु, हौसला पाएको छु। मलाई लाग्छ राम्रो ठान्नु भएको यो गरेको काम।
हामी कुरा गर्दाखेरि पनि लाई अझै ढङ्गले बनाउनका लागि अब केही संस्था मार्फत दर्ता गरेर अगाडि बढाउने सोच बनाइएको छ भन्नुभएको छ। यस विषयमा के छ प्लानिङ अनि कसरी अगाडि बढ्ने केही सोच? हजुर।
एकदम ठिक कुरा गर्नुभयो। अब अहिलेसम्म जति पनि हामीले गऱ्यौँ दुई चार कामहरू, हजुरले अघि पनि भन्नुभयो अभियन्ताको रूपमा, म अभियन्ता भन्दिनँ, अभियन्ता त विशेष केही होइन, अलिक अझ व्यापक परिभाषामा जाला त्यो।
हजुर। हो।
अब हामीले यो सहयोगको संयोजनको कुरा मात्रै हो, संयोजनकारी भूमिका मात्रै हो, हाम्रो पुलको काम बन्ने हो, माझीको रूपमा नदीलाई तारी, नदीमा तपाईँको या तारिदिने कुरा हो।
हो।
र जहाँसम्म अर्को कुरा र व्यक्तिगत तरिकाले अहिलेसम्मको यो मेरो काममा सहयोग गरिदिनु भयो, विश्वास गरिदिनु भयो, मैले सहयोग गर्न त्यो सहयोग सम्बन्धी पुर्याएँ।
हजुर। हजुर।
योभन्दा पछाडि अब यसलाई अलिकता कस्तो भन्दाखेरि कानुनी वैधताको पूर्ण तरिकाले एउटा संस्थागत तरिकाले हामी अझै सबै यस्तो खालको यो सामाजिक सेवामा बढी समर्पित हुन खोज्ने साथीभाइहरू अथवा विभिन्न व्यक्तित्वहरू, जिम्मेवार व्यक्तित्वहरूको सामूहिक एउटा संस्थागत रूपमा यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने खालको सोचले यसलाई अब संस्थागत तरिकाले हामी जान खोजिरहेका छौँ।
हजुर। हजुर।
अब सम्बन्धित निकायहरूमा बाट अनुमति ल्याएर दर्ता गरिकन यसभन्दा पछाडि अब अलिकता अझै योभन्दा अझ एक कदम अगाडि चाहिँ हामी जान खोजिरहेका छौँ।
हजुर।
यो ठिक कुरा गर्नुभयो। सायद हामी दसैँभन्दा अगाडि, आउँदो दसैँभन्दा अगाडि यो काम पुरा गर्छौँ होला।
सफलताको कामना पनि छ यहाँलाई यो विषयमा। सँगसँगै अब यस्तो राम्रो काम गरिराख्नु भएको व्यक्तित्वको बारेमा आम चासो राख्नु पनि स्वाभाविक हो। धेरै दर्शकहरूले वास्तवमा देवेन्द्र सञ्ज्यालको पृष्ठभूमि पनि जान्न पाए हुन्थ्यो भनेर सोचिराख्नु भएको छ होला। त्यस कारणले अब तपाईँले सुरुवातमा जोडिहाल्नुभयो, केही परिचय त आइसकेको छ होइन, थप तपाईँको बारेमा यति बेला दर्शकलाई बताइदिनुहोस्, यहाँको समग्र अध्ययनको पाटो अनि काम पाटो अनि पारिवारिक पाटो पनि भनिदिनुहोस् न।
एकदम ठिक छ। मेरो यहाँ कसो भन्दाखेरि पृष्ठभूमि अछाम नै हो र म कैलालीको लम्कीमा जन्मे हुर्के बढेर
हजुर हजुर
टिकापुरमै अध्ययन गरिकन यहाँसम्म आएको छु। म विगत 20 वर्षदेखि 2058 सालदेखि पेसामा आबद्ध छु र आएर पदीय रूपमा प्रको जिम्मेवारी सहितको कालिका आधारभूत विद्यालयमा कार्यरत पनि छु।
हजुर
अब यसभन्दा पछाडि मेरो बाँकी पारिवारिक कुरासँग मेरो एकजना श्रीमती र दुईजना छोराछोरीहरू हुनुहुन्छ जो लम्कीमै बस्नुहुन्छ, अहिले अध्ययनमै हुनुहुन्छ उहाँहरू पनि।
हजुर हजुर
र उहाँ सबैको सहयोगहरू, उहाँहरूको साथ सहयोग र तपाईँहरूको सबैको मायाले गर्दा अझै क्षेत्रमा थप सक्रिय भइकन कति बढी सकिन्छ सेवाभावले तपाईँको समर्पित हुने एउटा खालको त्यो रुचिले यहाँसम्म पुर्याएको छ र योभन्दा अगाडि पनि म त्यो काममा लाग्न सकौँ, यहाँहरूको आशिष रहोस्।
ओके, अब एउटा प्रको जिम्मेवारी पनि छ, विद्यालय सञ्चालनलाई अझ कसरी व्यवस्थित बनाउने भनेर जिम्मेवारी त छँदैछ, अनि कसरी विद्यार्थीलाई अध्ययन पढाउने त्यो कुरा छँदैछ। सँगसँगै यो सामाजिक क्षेत्रमै सामाजिक भावले दुखी दिन दुखी गरिबहरूको असहायमा सहयोग कार्यमा केही भूमिका खेलौँ र केही विकासका कामहरू पनि गरौँ भन्ने भावनाले उत्प्रेरित भएर त यहाँ लागिराख्छ। खास यो भावना चाहिँ ठ्याक्कै कसरी हुँदो रहेछ गयो? अब त्यस्तै धेरै सायद धेरै अगाडि पनि हुन्थ्यो होला, के के खास मान्छे मात्रै काममा लागिराख्नु भएको छ होइन, त्यसमध्येको तपाईँ हुनुहुन्छ। यो आउनु पछाडि केही कज रिजल्ट त होला कि के छ फ्याक्टर जस्तो?
यस ठिक कुरा गर्नुभयो हजुरले। अब अरूको दुःखलाई हामीले महसुस गर्न सक्नुपर्छ मलाई। म उसै पनि साहित्यको विद्यार्थी पनि भावनामा बोल्छु र जाँदाखेरि अब धेरै अग्रजहरू हुनुहुन्छ, म धेरै काँचो माटोको रूपमै छु अनि मसँग त धेरै अनुभव पनि मैले बटुल्न पाएको छैन।
हजुर
तथापि मानवको ठिक परिभाषा, जीवनको परिभाषा हेर्दै जाँदा खोज्दै जाँदाखेरि सानो हुँदाखेरि जुन परिवारहरू रटेका थियौँ अहिले व्यवहारमा बिस्तारै छौँ।
हजुर हजुर हजुर
यो दुनियाँलाई एउटा ठुलो आँखाले हेर्दाखेरि मिश्रण देखिन्छ। हेर्नुहोस्, गाह्रो परेका दुखी असहायहरूको अवस्था दिएर सुनको पत्नीहरू पनि यही संसारमै छन्।
हजुर
सबैले सहयोग गर्नुपर्छ अरूको प्रति। जस्तै हामीले हेरौँ, अरूप्रति कति सधैँभरि मानव भनेको स्वार्थले भरिएको एउटा प्राणी नै हो भन्छु म त अधिकांशलाई। किन भन्दा तपाईँको अन्तिम सास, अन्तिम ढुकढुकी रहेसम्म पनि स्वार्थबाट प्रेरित नै रहेको देखिन्छ।
हजुर
तर त्योभन्दा बाहिर जाने हो भने बल्ल हामीले संसारको वास्तविकता देख्न सक्छौँ। अरूका पीडाहरू जब हामीले महसुस गर्छौँ, आफूले अपनाउँछौँ, त्यसपछि वास्तविक जीवन त हामीले त्यहाँ देख्छौँ। अरूलाई चाहिँ सहयोग गर्न पाउँदाखेरि जीवनको वास्तविकता हामीले महसुस गर्छौँ र आनन्द प्राप्त हुन्छ। अब यो प्रेरणा कहाँबाट आयो भन्ने कुरा त कस्तो भन्दाखेरि मैले दुई चारवटा पुस्तकहरू अध्ययन गरेँ। अहिलेसम्मको मेरो जीवन भोगाई, म आफै पनि सङ्घर्ष गरिकनै आएको मान्छे हो। अहिलेसम्म सङ्घर्ष भन्दाखेरि अब सबैका आफ्नै खालको समस्याबाट गुज्रिएर नै आउनु भएको छ। तर पनि अनि त्यो विभिन्न यो बिचको कालखण्डसम्म आइराख्दाखेरि अहिले आएर त म पूर्ण रूपमा मेरो पदीय जिम्मेवारी बाहेकको बाँकी रहेको अधिकांश समय मलाई मेरो यही सामाजिक सेवामा समर्पित हुन्छ। विभिन्न ठाउँहरूमा मेरोसँग कुराकानीमै केन्द्रित रहन्छ र कुन पीडितलाई कहाँ कसलाई कसरी सहयोग पुर्याउन सकिन्छ, कसरी चाहिँ मद्दत गरिदिन सकिन्छ, त्यो कसरी जुटाइदिने भन्ने चाहिँ एउटा खालको भावना सधैँ आइरहने हुन्छ। अब यो यहाँनिर जुन अहिलेसम्म साथ सहयोग पाएको छु, खुसी लाग्छ। योभन्दा पछाडि पनि सायद अगाडि अझै थप सेवाहरू गर्न पाऊँ।
अब मौसम पनि अलि प्रतिकूल भयो, हामी कुरै गर्दै जाँदा अन्तिम अन्तिममा छौँ भनौँ न यो कुराकानीको। फेरि पनि हामी विशेष प्रसङ्गअनुसार फेरि पनि जोड्यौँला।
एकदम।
र आज अब मैले सोध्न छुटाएको कुरा र तपाईँले भन्ने मन लागेको कुराहरू पनि केही न केही हुनसक्छ थप चाहिँ।
अब पहिलो कुरा त मलाई यहाँ हजुरको यो मिडियामा आफ्ना केही कुराहरू मसँग मैले हजुरहरू समक्ष राख्न दिने एउटा जुन अवसर प्रदान गरिदिनु भएको छ, यसको लागि हजुरहरूप्रति पनि म आभारी छु। यो कमल बजार मिडिया युट्युब च्यानल जतिले पनि हेरिराख्नु भएको छ, कृपया यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र विषयवस्तुहरूप्रति आफ्नो धारणा राखेर कमेन्ट गर्न नछुटाइदिनु होला भन्न चाहेँ। र योभन्दा पछाडि बाँकी मैले सार्वजनिक रूपमा यहाँहरू समक्ष के भने भन्दाखेरि निस्वार्थ भावनाले अभिप्रेरित भएर समाजमा रहेका अप्ठ्यारोमा परेका, गाह्रो साह्रो भएका, खान नपाएका, उपचार पैसा नभइकन उपचार गर्नबाट वञ्चित भएका भनौँ विभिन्न तरिकाले पीडितहरूको सेवामा सधैँ समर्पित रहनेछु र यसमा हजुरहरूको साथ सहयोग रहनेछ। व्यक्तिगत मलाई कुनै लोभ लालच छैन र यो कामको निम्ति हामी अब संस्थागत तरिकाले नै अगाडि जाँदैछौँ। यहाँहरू सबैको साथ सहयोगको अपेक्षा गरेको छु भन्न चाहन्छु म।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद मलाई यहाँ स्थान दिनुभएकोमा। र यो कमल बजार युट्युब च्यानल जुन छ यसले पनि एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै यस्ता खालका विषयवस्तुहरू उठान गर्दै एउटा आफ्नो भूमिका निर्वाह गर्न सकोस्, शुभेच्छा छ, हार्दिक शुभकामना छ।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, मैले लामो समयदेखि सामाजिक अभियानको रूपमा लिइराख्नु भएको छ, समाज सेवालाई आफ्नो मुख्य एउटा पाटो बनाइराख्नु भएको छ, जीवनको अभिन्न अङ्ग बनाइराख्नु भएको छ। त्यस्तो व्यक्तित्व देवेन्द्र सञ्ज्यालज्यूसँगको अन्तरङ्ग उहाँको यो विशुद्ध सेवामूलक भावनासँग जोडिएको कार्य र आफ्नो केही अन्तरङ्ग कुराकानी प्रस्तुतिका लागि उहाँलाई मैले निम्त्याएँ र उहाँसँग कुराकानी पनि सौहार्दपूर्ण रूपमा भयो। यो विशेष कुराकानी, यो छोटो कुराकानीबाट आजलाई म हिक्मत नेपाली ओझेल हुन चाहन्छु। जाँदा जाँदै हाम्रो कमल बजार मिडिया युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। हवस् त, नमस्कार। यो ठ्याक्कै यो बादल पनि आयो,
बादल आएछ, त्यसो गरेर ठिकै छ, समय चाहिँ मिलेको छ, ठिक छ, बस्नु ल सर।
हुन्छ।
अब यसलाई हजुरले पनि के गरिदिनु पऱ्यो भन्दा सर, मलाई त लाग्छ अब यहाँ यसो छ सर, व्यक्तिगत रूपमा अब हजुरसँग कुरा राखौँ सायद त्यति बेला हामीले, मैले किन भन्दा मेरो लगायतको टिमलाई लिएँ, उहाँहरूबाटै हस्तान्तरण गराएँ। 1,39,000 रुपियाँ समथिङ हामीसँग जम्मा भएको थियो। यसमा 1,20,000 रुपियाँ त्यहाँ दियौँ भने 7,000 जतिको हाम्रो त्यहाँ उ भएको थियो, खाद्यान्न दिएका थियौँ हामीले। र 2,000 जति।
कमल बजार मिडिया प्रालीद्वारा सञ्चालित कमल बजार मिडिया युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। साथै सेयर गर्नु, साथै लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला।